सबैलाई जय मसीह। तपाईहरुलाई यो भिडियो मार्फत म आजको यो सेयरिङमा स्वागत जनाउँछु। अनि आज हामीले यो चुनौतीपूर्ण समयहरूभित्र हामी गुज्रेर गइरहेका छौँ अनि हाम्रो निम्ति यो समयहरूमा धेरै चुनौतीहरू रहेको छ। अनि यो चुनौतीहरू बीचमा पनि तर परमेश्वरको काम, परमेश्वरको अनुग्रह, उहाँको सुरक्षा हामीले पाइरहेका छौँ। अनि विशेष गरेर आज म तपाईँहरूको समक्ष परमेश्वरको वचनद्वारा सानो खण्डलाई लिएर आएको छु। अनि त्यो खण्ड चाहिँ हो पहिलो राजाको पुस्तक 19 अध्यायलाई बाट हामी 19 अध्यायबाट हामी केही कुराहरूलाई हेर्नेछौँ। एलियाको जीवनमा जब हामी 18 अध्यायमा हेर्छौँ, पहिलो राजा 18 अध्यायलाई, एलियाको जीवनमा ठुलो विजय आएको छ है। त्यहाँनिर उसले बाल असेरा पुज्ने अगमवक्ताहरूलाई उसले हराएको छ र उनीहरूले त्यहाँनिर तिनीहरूलाई परास्त गरेको छ, मारेको घटना छ। ठुलो विजय त्यहाँनिर एलियाको जीवनमा आएको छ भनेदेखिलाई 19 पदमा हठात फेरि त्यो विजय भन्दाखेरि एउटा विकट परिस्थिति एलियाको जीवनमा आएको छ। त्यो चाहिँ के थियो भन्दाखेरि जब हामी 19को सुरु सुरुमा पढ्छौँ, त्यहाँनिर चाहिँ इजबेलले एलियालाई मार्ने षड्यन्त्र रचेको घटना हामी पाउँदछौँ। अनि त्यो कुरा चाहिँ एलियाको कानमा जसोतसो पुग्दछ। अनि उसले जब त्यो कुरा एलियाले सुन्छ, त्यति बेला चाहिँ अगमवक्ताहरूमध्ये म मात्र बाँचेको छु भनेर ऊ चाहिँ भाग्न थाल्छ। अनि भागेर ऊ उजाड स्थानभित्र बस्छ। म तपाईँहरूलाई पहिलो राजा 19 अध्याय सम्पूर्ण अध्यायलाई नै म पढ्ने, विशेष गरेर पहिलो खण्डलाई पढ्ने, 19को 18सम्म, 1देखि 18सम्म पढ्ने म अनुरोध गर्छु। त्यहाँ तपाईँले पढ्नुभयो भनेदेखिलाई यो सबै घटनाहरू पाउनुहुन्छ। म समयको कमीले गर्दाखेरि म यो सबै कुराहरू म पढिबस्दिनँ। तर यहाँनिर एलिया चाहिँ अब त्यहाँबाट इजबेलले भनेको कुरा उसको कानमा सुनेपछि चाहिँ त्यहाँनिर चाहिँ प्राण लिने, उसको हत्या गर्ने, उसलाई मार्ने एउटा है त्यो एउटा धम्की त्यहाँनिर इजबेलको धम्की त्यहाँनिर सुनेपछि चाहिँ एलिया चाहिँ उजाड स्थानमा भागेर पस्छ। अनि अम्लिसोको झाडीमुनि बसेर उसले त्यहाँनिर परमेश्वरलाई प्रार्थना गरेको छ, मेरो प्राण लिनुहोस् भनेर उसले परमेश्वरलाई पुकारेको छ। त्यसपछि त्यो झाडीमुनि ढल्किँदाखेरि स्वर्गदूतले त्यहाँनिर उसलाई त्यहाँनिर फुलौरो अनि सुरैमा पानीहरू ल्याइदिन्छ। अनि त्यसपछि फेरि दोस्रो खेप पनि त्यहाँनिर स्वर्गदूतले पानी ल्याइदिन्छ है। त्यहाँनिर दोस्रो खेप पनि तिनलाई उठेर त्यो केही खानेकुरा खान लाउँछ। अनि त्यो खाइपी गरेपछि चाहिँ 40 दिन 40 रातको यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा एलिया पुग्दछ। तर परमेश्वरको पर्वत होरेबमा पुगेर एलिया त्यहाँनिर ओडारभित्र बसेको छ। अनि ओडारभित्र लुकेर बस्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन एलिया कहाँ आयो। अनि परमेश्वरले त्यहाँनिर दुईपल्ट एउटै प्रश्न गर्नुभएको छ, हे एलिया तँ किन यहाँ छस् भनेर परमेश्वरले प्रश्न गर्नुभएको छ। अनि त्यहाँनिर चाहिँ एलियाले भन्दछ कि त्यहाँनिर चाहिँ म मात्र बाँचेको छु र म चाहिँ तपाईँका अगमवक्ताहरू तरवारले मारे, केवल म मात्र बाँकी रहेको छु र तिनीहरूले मेरो पनि प्राण लिन चाहन्छन् र म भागेर यहाँनिर आइपुगेको छु भनेर उसले आफ्नो स्पष्टीकरण दिँदछ। तर परमेश्वरले भन्नुभयो त्यहाँनिर जवाफ चाहिँ परमेश्वरबाट के आयो भन्दाखेरि, तँ ओडारबाट निस्केर चाहिँ कहाँनिर जा, परमेश्वरको सामने डाँडामा त उभिए भन्दाखेरि चाहिँ त्यो डाँडामा एलिया उभिँदाखेरि परमप्रभुबाट त्यहाँनिर परमप्रभु त्यो डाँडाबाट भएर जाँदै हुनुहुन्थ्यो, त्यो होरेब पर्वतमा उहाँ जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर एउटा ठुलो प्रचण्ड बतास पहाडहरू र चट्टानहरू फुटाउँदै आएको छ। अनि त्यो बतासभित्र पनि परमेश्वर हुनुहुन्न। त्यो बतासपछि भुइँचालो आएको छ, भुइँचालोपछि आगो आएको छ, त्यो आगोमा पनि परमेश्वर हुनुहुन्न थियो। तर त्यो आगोपछि चाहिँ एउटा मधुर आवाज आएको छ। अनि त्यो मधुर आवाजले पनि त्यहाँनिर चाहिँ त्यो भित्र चाहिँ त्यो मधुर आवाजमा चाहिँ परमेश्वरको उपस्थिति त्यहाँनिर एलियाले भेट्दछ। अनि उसले आफ्नो मुख उसले छोपेको छ र ओडारको ढोकामा ऊ उभिएको छ। अनि त्यहाँनिर परमेश्वरले फेरि दोस्रोचोटि प्रश्न गर्नुहुन्छ, तँ किन यहाँ छस्?
अनि त्यसपछि जब हामी 15 पदलाई हामी हेऱ्यौँ भनेदेखिलाई, 15 पददेखि मुनि हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर हामी पाउँदछौँ कि तँ दमिश्कको उजाड भूमिबाट भएर अब फेरि तँ फर्केर सहरमा पस। अनि त्यहाँनिर चाहिँ परमेश्वरले 3जना व्यक्तिहरूलाई अभिषेक गर्ने असाइनमेन्ट एलियालाई दिनुहुन्छ। त्यो चाहिँ को को थियो भन्दाखेरि हजाएललाई आरामको राजा अभिषेक गर, निम्सीको छोरो येहूलाई इजरायलको राजा र आबेल महोलाको सापातको छोरो एलिसा, जो चाहिँ उसको एउटा के थियो, एलियाको एउटा एलियासँगै हिँड्ने त्यो एलिसा थियो। अनि तेरो सट्टामा चाहिँ त्यो अभिषेक अगमवक्ता तैँले अभिषेक गर भनेर यो 3जनालाई परमेश्वरले अभिषेक गर्ने असाइनमेन्ट त्यहाँनिर एलियालाई दिनुहुन्छ। अब यो पाठबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि, मैले यो लामो खण्डलाई सारांशमा छोटो रूपमा तपाईँहरूको समक्ष राखेँ। अनि यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा पनि धेरैचोटि यो इजबेलको आवाजहरूले है हाम्रो जीवनलाई धेरैचोटि डर अनि त्रासभित्र पारेको हुन्छ। अहिलेको यो कोरोना भाइरसको यो दोस्रो लहरभित्र तपाईँ र मेरो कानमा धेरैवटा कुराहरू गुन्जिराखेको छ। तपाईँले सुन्ने न्युजहरूमा, तपाईँले हेर्ने न्युजहरूमा, तपाईँले पढ्ने न्युजहरूमा, छिमेकीसँग तपाईँले गर्ने चियो चर्चाहरूमा, सबै कुराहरूमा धेरैचोटि चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ यो डर अनि त्रासको कुराहरू हाम्रो कानबाट भित्र पस्दैछ। अनि यसले चाहिँ तपाईँ र मेरो जीवनमा धेरैचोटि चाहिँ परमेश्वरको योजनालाई थुन्ने काम गर्ने गर्दछ। परमेश्वर चाहिँ यो सङ्कष्टभित्र पनि परमेश्वरको काम चाहिँ रोकिँदैन। परमेश्वरले चाहिँ आफ्नो काम उहाँले गरिरहनु भएको छ। हामी घरभित्र लकडाउनभित्र रहौँला, हामी आफ्नो सुरक्षाको निम्ति घरभित्र रहौँला, तर परमेश्वरको काम भने चाहिँ रोकिँदैन। हाम्रो चर्चहरूमा हामी भेला हुन हामी सकेका छैनौँ होला, हामी सङ्गतिहरूमा भेला हुन सकेका छैनौँ होला, एक दोस्रालाई हामीले भेट्न सकेका छैनौँ होला, तर यसको मतलब यो कदापि होइन कि परमेश्वर पनि हात बाँधेर बस्नुभएको छ। परमेश्वरले आफ्नो काम उहाँले जारी राख्नु भएको छ। अनि त्यो कामहरूमध्येमा तपाईँ र मलाई पनि परमेश्वरले काम दिनुभएको छ। तर धेरैचोटि चाहिँ हामी इजबेलको आवाजलाई सुनेर, इजबेल यद्यपि एलियालाई खेदेको पनि थिएन, एलियालाई मार्नको निम्ति पछि पछि आएको पनि थिएन, एलिया र इजबेलको जम्का भेट पनि भएको थिएन, इजबेलको कुरा इजबेलले भनेको खुद एलियाले सुनेको पनि थिएन, तर उसको कानमा त्यो डर, त तेरो प्राण म लिन्छु भन्ने डर पसेको कारणले चाहिँ एलिया त्यहाँनिर भागेको छ। भागेर ऊ कहाँ गयो? होरेब पर्वतमा गयो, परमेश्वरको पर्वत अथवा होरेबमा गएको छ। ऊ सुरक्षित ठाउँहरूतिर होरेबमा पुगेर ऊ कहाँनिर पस्यो? ओढारभित्र पसेको छ है। अनि हामीले यसो हेर्दाखेरि चाहिँ एलियाले राम्रै काम गरेको हो। एलिया आफ्नो सुरक्षाको निम्ति भागेको नै हो। अनि उसले राम्रै ठाउँ पनि चुनेको हो, परमेश्वरको पर्वत होरेबमा ऊ गएर लुकेको छ। तर परमेश्वरले त्यहाँनिर एलियालाई दुईचोटि प्रश्न गर्नुभएको छ, तँ किन यहाँ छस्? धेरैचोटि तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारहरूभित्र यो इजबेलको त्रास अनि डर हाम्रो मानसिकतामा पसेको कारणले तपाईँ र म पनि धेरैचोटि परमेश्वरले राखिदिनु भएको योजनालाई हामीले नागेर हामी धेरैचोटि हाम्रो आफ्नो हिसाबमा हामी सुरक्षातिर पसेका हुन्छौँ। मैले यो कदापि भनेको होइन कि तपाईँ र म अब बाहिर निस्किनुपर्छ र परमेश्वरको काम गर्नुपर्छ। हामी बाहिर निस्कनु हुँदैन, अहिलेको परिस्थिति त्यस्तो छैन। तर म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँको कानमा आज कतै इजबेलले त तपाईँलाई डर अनि त्रास हालिराखेको छैन। आज तपाईँ र मैले याद गर्नुपर्छ, हाम्रो जीवनमा धेरैवटा इजबेलहरू आइराखेको छ यो समयमा। तपाईँको छिमेकीसँग गर्ने, वल्लो घर पल्लो घरसँग गर्ने चियो अनि चर्चामा धेरैचोटि तपाईँ र मेरो जीवनमा इजबेलको डर अनि त्रास पसेको छ। तपाईँ र मैले हेर्ने न्युजहरूमा, मैले न्युज नहेर्नुहोस् भनेको होइन, तर 24 घन्टा तपाईँ न्युजमा समय नबिताउनुहोस्, किनकि त्यो न्युजले तपाईँलाई कहिले पनि राम्रो खबर दिएको छैन। तपाईँ र मेरो जीवनलाई त्रासित बनाउने कुराहरू आज न्युजमा पस्किने काम भइराखेको छ। तपाईँ र मैले सुन्ने कुराहरू, तपाईँ र मैले चलाउँदै गरेको इन्टरनेटहरूमा, फेसबुकहरूमा, वाट्सएपहरूमा बिहानदेखि बेलुकासम्म नै मान्छे नसुतिन्जेलसम्म 24 घन्टा विभिन्न थरीका भिडियोजहरू सर्कुलेट भइराखेको छ, विभिन्न थरीका इन्फर्मेसनहरू सर्कुलेट भइराखेको छ।
त्यो सबै कुरा धेरैचोटि तपाईँ र मेरो जीवनको निम्ति इजबेलहरू हुन्। इजबेलले ल्याउने डर अनि त्रासहरू हुन्। अनि अब तपाईँ र मैले चाहिँ धेरैचोटि हामी त्यो डर अनि त्रासले गर्दाखेरि हामी उजाड स्थानतिर हामी भाग्दै पछि पछि पठाएका हुन्छौँ। अनि त्यहाँनिर हामी होरेबमा जाँदाखेरि चाहिँ एलियाले ठिक काम गरेको, ऊ परमेश्वरको पर्वतमा गएर ऊ लुकेको छ, तर परमेश्वरले त्यहाँनिर भन्नुभएको छ, त किन यहाँ छस्? 15 पददेखि हामी मुनि हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले एलियालाई त्यो एउटा असाइनमेन्ट दिनुभएको छ। त्यो असाइनमेन्ट चाहिँ के हो भन्दाखेरि तैँले तँबाट भएको अभिषेक चाहिँ तैँले ट्रान्सफर गर्नुपर्छ। आज हरेक विश्वासीलाई परमेश्वरले एउटा असाइनमेन्ट यो पेन्डेमिकभित्र दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र म भित्र भएको अभिषेक चाहिँ हामीले अरूहरूमा ट्रान्सफर गर्नुपर्छ। जसरी एलियालाई परमेश्वरले 3जना व्यक्तिहरूलाई अभिषेक गर्ने, त्यो उसमा भएको अभिषेकलाई ट्रान्सफर गर्ने त्यहाँनिर आज्ञा दिनुभयो। यद्यपि एलिया लुकिरहेको थियो ओडारभित्र, तर परमेश्वरको इच्छा चाहिँ थियो कि एलियाले चाहिँ त्यो अभिषेकलाई ट्रान्सफर गरेको। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यही कुरा चाहनुहुन्छ कि तपाईँ र मैले पाएको अभिषेक आज यो पेन्डेमिकको समयमा हामीले अरूहरूलाई ट्रान्सफर गर्नुपर्छ। तपाईँलाई भेट्दाखेरि, तपाईँसँग बातचित गर्दाखेरि मानिसहरूले अब ख्रिस्टको शान्तिलाई महसुस गर्नुपर्छ। तपाईँबाट के ट्रान्सफर भइराखेको छ तपाईँले याद गर्नुपर्छ। तपाईँले कस्तो कुराहरू बोल्दै हुनुहुन्छ, तपाईँले यो समयहरूमा कस्तो सकारात्मक अथवा नकारात्मक कुराहरू तपाईँले बोल्दै हुनुहुन्छ, तपाईँको चियो अनि चर्चा र तपाईँको गफहरू कस्तो प्रकारको छ, त्यसले तपाईँको जीवनको अभिषेकको निर्धारण गर्दछ। परमेश्वरको इच्छा चाहिँ हो यो मर्दै गरेको संसारलाई आशा दिने, यो मर्दै गरेको यो बिमारी संसारलाई निको पार्ने। तपाईँ र मेरो जीवनबाट परमेश्वरले निको चङ्गाइलाई बगाउन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले शान्तिलाई बगाउन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले उहाँको प्रेमलाई बगाउन चाहनुहुन्छ। अरूहरूमा, तपाईँको मण्डलीमा हुनसक्छ, तपाईँको छिमेकीमा हुनसक्छ, तपाईँको साथीहरूमा हुनसक्छ, तपाईँको टाढो टाढोमा रहेको शाखा सन्तानहरूमा हुनसक्छ। मानिसलाई चाहिँ अहिले चाहिएको चाहिँ परमेश्वरको कुराहरू हो, परमेश्वरको त्यो अभिषेक चाहिएको छ। किनकि मान्छेलाई याद भइसक्यो, तपाईँ र मलाई पनि याद भइसक्यो, हामीलाई केही कुराले पनि अब बचाउनेवाला छैन। हामीलाई बचाउनेवाला छ भनेदेखि केवल ख्रिस्ट येशू हुनुहुन्छ। अनि त्यो सत्यता चाहिँ परमेश्वरले यो पेन्डेमिकको समयमा तपाईँ र मबाट परमेश्वरले सेयर गर्न चाहनुहुन्छ, तपाईँ र मबाट ट्रान्सफर गर्न चाहनुहुन्छ। अनि यसले गर्दाखेरि तपाईँ र म कहाँनिर छौँ? कतै हामी लुकेर त बसेका छैनौँ, कतै हामी ओडारभित्र पसेर आफू मात्र सुरक्षित त भएका छैनौँ। आज तपाईँ र मैले सेयर गर्दै गरेको कुरामा म विशेष गरेर फोकस गर्न चाहन्छु। हामी यो समयहरूमा एकअर्कालाई भेटेका छैनौँ, तर हामी फेसबुकहरूमा, वाट्सएपहरूमा, टेक्स्ट मेसेजहरूमा, फोन कल्सहरूमा हामीले के कुरा सेयर गरिराखेका छौँ? के हामीले पनि संसारकै जस्तो एउटा भिडियो पायो, भिडियो हेऱ्यो, भिडियो सेयर गरिराखेका छौँ कि? हामीले प्रश्न गर्नुपर्छ आफैलाई। तपाईँ र मबाट त संसारका मानिसहरूले तपाईँलाई सुन्न चाहनेहरूले के सुनिराखेका छन्? तपाईँकोबाट बुझ्न चाहनेहरूले के बुझिराखेका छन्? तपाईँबाट केही कुरा लिन चाहनेहरूले के लिइराखेका छन्? आज तपाईँ र मेरो निम्ति यो ठुलो प्रश्न हो। आज हामीले याद गर्नुपर्छ, कतै हामी एलिया जस्तो त भएका छैनौँ। अनि अर्को कुरा म तपाईँलाई एउटा फोकस गर्ने कुरा चाहिँ के हो भन्दाखेरि पहिलो राजा यो 19 अध्यायको 11 देखि मुनि हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर चाहिँ धेरैचोटि चाहिँ हामीले परमेश्वरको उपस्थितिहरू चाहिँ ठुलो ठुलो चिन्ह अनि चमत्कारहरूमा खोजिराखेका हुन्छौँ। अहिले तपाईँले सुन्नुभयो भनेदेखिलाई यो समयहरूभित्र पनि, यो पेन्डेमिकको समयहरूभित्र पनि ठुलो ठुलो प्रकारको विभिन्न प्रकारको दाबीहरू, विभिन्न प्रकारको है मानिसहरूलाई अल्मलाउने कुराहरू पनि भइराखेको छ। परमेश्वर त्यहाँ छ, त्यहाँ हुन्छ, भोलि यो हुन्छ, पर्सि त्यो हुन्छ भन्ने कुराहरू मान्छेले विभिन्न प्रकारको कुराहरू, डर अनि त्रासहरू फैलाइराखेको छ। तर धेरैचोटि तपाईँ र मैले याद गर्नुपर्ने चाहिँ परमेश्वरको मधुर आवाज हो। यहाँनिर एलियाले चाहिँ होरेब पर्वतको त्यो डाँडाबाट निस्केर त्यो डाँडामा उभिँदाखेरि चाहिँ, ओडारबाट निस्केर डाँडामा उभिँदाखेरि चाहिँ उसले सम्झेको थियो कि त्यो ठुलो प्रचण्ड बतासहरू पहाडहरू फुटाउँदै आउँदाखेरि चाहिँ त्यहाँनिर पो परमेश्वर होला भनेर, बतास चलेको छ त्यहाँनिर पो परमेश्वर होला भनेको छ। तर त्यहाँनिर भुइँचालो आएको छ बतासपछि, त्यहाँनिर पो परमेश्वर होला भनेको छ। भुइँचालोपछि आगो आएको छ, त्यहाँनिर आगोमा पो परमेश्वर होला भने, तर त्यहाँनिर केहीमा पनि परमेश्वर हुनुहुन्न थियो।
परमेश्वर हुनुहुन्थ्यो भनेदेखिलाई आगोपछि एउटा सुमधुर आवाज आयो भनेको छ। धेरैचोटि तपाईँ र मैले पनि परमेश्वरलाई चाहिँ ठुलो ठुलो साइन एन्ड वन्डर्सहरूमा हामीले खोजिरहेका हुन्छौँ है। ठुलो ठुलो कुराहरूमा चाहिँ परमेश्वर त्यहाँ हुनुहुन्छ भन्ने कुरा हाम्रो विश्वास हुन्छ। तर परमेश्वरले आज चाहनुभएको मान्छे चाहिँ, परमेश्वरले खोज्दै गर्नुभएको मान्छे चाहिँ एलिया जस्तो हो, जसले चाहिँ त्यो ठुलो ठुलो प्रचण्ड बतास, आँधी, हुरीहरूमा आगोहरूलाई पन्साएर परमेश्वरको आवाजलाई सुन्ने मान्छेहरू परमेश्वरलाई चाहिएको छ। आज तपाईँ र मैले कस्तो आवाजलाई सुनिरहेका छौँ? तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई कहाँनिर खोजिरहेका छौँ? के हामीले पनि ठुलो ठुलो प्रचण्ड बतासहरूमा परमेश्वरलाई खोजिरहेका छौँ के त? हामीले याद गर्नुपर्छ। अनि जब त्यो सबै कुराहरू भइसक्यो, त्यहाँनिर सुमधुर आवाज आयो अनि त्यहाँनिर परमेश्वर र एलियाको बातचित सुरु भएको छ। अनि परमेश्वरले एलियालाई फेरि फर्केर तँ सहरतिर जा भन्नुभएको छ, तँ यहाँनिर नबस भन्नुभएको छ परमेश्वरले आज। अनि त्यहाँनिर परमेश्वरले एउटा असाइनमेन्ट दिनुभएको छ। तपाईँ र मलाई पनि यो पेन्डेमिकभित्र पनि, घरभित्र बस्दा पनि, तपाईँ र म सुरक्षित भएर एकअर्कासँग नभेट्दा पनि परमेश्वरले तपाईँ र मलाई एउटा असाइनमेन्ट दिनुभएको छ। त्यो असाइनमेन्ट चाहिँ के हो? तपाईँकोमा भएको अभिषेक चाहिँ अब हामीले अरूहरूमा ट्रान्सफर गर्नुपर्छ। तपाईँले सार्दै गर्ने कुराहरूमा, तपाईँले सेयर गर्ने कुराहरूमा, तपाईँले बोल्ने कुराहरूमा आज परमेश्वरको अभिषेक आज मानिसहरूमा बहनुपर्छ। परमेश्वरको शान्ति, परमेश्वरको चङ्गाई, परमेश्वरको आशाका कुराहरू मानिसहरूले पाउनुपर्छ। किनकि यो संसारलाई चाहिँ अब समाचार चाहिएको छैन, यो संसारलाई चाहिँ अब समस्या चाहिएको छैन, यो संसारलाई चाहिएको छ भनेदेखिलाई अब संसारले चाहिँ समाधान सुन्न चाहन्छ, संसारले चाहिँ सुसमाचार सुन्न चाहन्छ, समाचार होइन तर सुसमाचार सुन्न चाहन्छ। यसको निम्ति चाहिँ प्रत्येक विश्वासी तपाईँ र म एउटा जिम्मेवार व्यक्तिहरू चाहिँ हामी एलिया जस्तो हुनुपर्छ, जसले चाहिँ आफूले पाएको अभिषेक एलिसामा ट्रान्सफर गर्न सकोस्। हामीमा भएका कुराहरू, प्रभुले हामीलाई दिनुभएका कुराहरू, हामीमा भएको शान्ति आशाका कुराहरू, हामीमा भएको विश्वास र आस्थाका कुराहरू, हामीमा भएको भरोसाका कुराहरू, हामीमा भएको अनन्तताको सुरक्षाका कुराहरू चाहिँ अब संसारले पाउनुपर्छ। तपाईँसँग बातचित गर्ने, डेली तपाईँसँग बातचित गर्ने मान्छेले अब पाउनुपर्छ। तपाईँसँग वाट्सएपमा तपाईँले डेली मेसेज पठाउनु हुने मान्छेले अब भोलिदेखि त्यो कुराहरू पाउनुपर्छ। तपाईँसँग वा फेसबुकको मेसेन्जरमा डेली बातचित गर्ने मान्छेले अब त्यो कुराहरू तपाईँबाट बहनुपर्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई यो असाइनमेन्ट यो पेन्डेमिकभित्र दिनुभएको छ। आजको वचनबाट, मेरो यो छोटो सेयरिङबाट म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु। आज तपाईँको जीवनमा धेरैचोटि इजबेलको आवाजहरू यो कानमा गुन्जिन्छ र तपाईँलाई मलाई त्रासित बनाउँछ। अनि त्योबाट बाँच्नको निम्ति चाहिँ हामी आफ्नो सुरक्षा हेरेर हामी धेरैचोटि होरेबतिर कुदिराखेका हुन्छौँ। तर परमेश्वर भन्नुहुन्छ, तँ होरेबको ओडारबाट निस्की, त्यो डाँडाबाट तँ निस्केर परमेश्वरको उपस्थितिलाई खोज, अनि त्यसबाट मैले दिएको असाइनमेन्ट चाहिँ तैँले पुरा गर। अनि त्यो असाइनमेन्ट चाहिँ हो, तैँले पाएका कुराहरू अब अरूहरूलाई सेयर गर, अरूहरूमा ट्रान्सफर गर, अरूहरूमा इम्पार्ट गर भन्ने कुराहरू परमेश्वरले हामीलाई सिकाउनु भएको छ। आउनुहोस्, आज हामी पनि एलिया जस्तो आफूमा भएको अभिषेकलाई ट्रान्सफर गर्ने हौँ। इजबेलको धम्कीलाई सुनेर भाग्ने होइन, इजबेलको धम्कीलाई सुनेर प्यानिक हुने होइन, तर परमेश्वरमा हाम्रो आस्था र भरोसालाई लिएर परमेश्वरले हामीलाई दिनुभएको असाइनमेन्टलाई तपाईँ र मैले आज अरूहरूमा पुर्याउन सकौँ र त्यसलाई पुरा गर्न सकौँ। त्यसको निम्ति तपाईँ र मलाई यो परमेश्वरले यो पेन्डेमिकभित्र पनि सुरक्षित राख्नुभएको छ। आज म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, आजदेखि उता तपाईँको जीवनबाट मानिसहरूले शान्ति पाउन्। आजदेखि उता तपाईँ र मेरो जीवनबाट तपाईँसँग बोल्दाखेरि चाहिँ मान्छेले शान्ति अनुभव गरोस्। तपाईँसँग भेट्दाखेरि मान्छेहरू चङ्गाईको कुराहरू आशा लिएर फर्कुन्। तपाईँसँग बातचित गर्दाखेरि मान्छेले आशा पाउन सकुन्। संसारको मानिसहरू जस्तो हामी हुन भएन। संसार चिन्तित छ, ग्रसित छ, तनावमा छ, तर विश्वासीहरूलाई परमेश्वरले एउटा असाइनमेन्ट दिनुभएको त्यो हो, तिमीहरूले पाएको कुराहरू अब एकअर्कालाई सेयर गर, एकअर्कामा ट्रान्सफर्म गर, एकअर्कामा इम्पार्ट गर। आज परमेश्वरले यो छोटो मेरो सेयरिङबाट तपाईँहरू सबैलाई आशिष पुगेको छ। म परमेश्वर तपाईँहरूसँग बोल्नुभएको छ भनेर म विश्वास गर्छु। अनि तपाईँले पहिलो राजा 19 अध्यायलाई राम्रोसँगले तपाईँले हेर्नुहोस्। अनि धेरैचोटि हाम्रो जीवनमा पनि यो इजबेलहरू आउँदछ, हाम्रो कानहरूमा गुन्जिन्छ इजबेलका आवाजहरू, इजबेलका धम्कीहरू, इजबेलको हाम्रो है डर अनि त्रासहरू हाम्रोमा गुन्जिँदाखेरि तपाईँ र म कहाँनिर छौँ आज हामीले याद गर्नुपर्छ। परमेश्वरको उपस्थितिलाई हामीले कसरी लिएका छौँ त्यो पनि याद गर्नुपर्छ। के कतै हामी ठुलो ठुलो साइन एन्ड वन्डर्सहरूमा मात्र परमेश्वरलाई खोजिरहेका छौँ कि हामीले व्यक्तिगत रूपमा परमेश्वरको सुमधुर आवाजलाई सुन्न सकेका छौँ? तपाईँ र मैले याद गर्नुपर्छ। अनि आज हामीले अर्को कुरा याद गर्नुपर्छ, परमेश्वरले चाहिँ हामीलाई यो पेन्डेमिकभित्र पनि असाइनमेन्ट दिनुभएको छ, अरूहरूको निम्ति प्रार्थना गर्ने, अरूहरूको निम्ति आशा बोल्ने, अरूहरूको निम्ति चङ्गाई बोल्ने, अरूहरूको निम्ति सकारात्मक र विश्वासका र भरोसाका कुराहरू बोल्ने अनि सुसमाचार अरूहरूको निम्ति बोल्ने परमेश्वरले त्यो असाइनमेन्ट दिनुभएको छ। आज हामी ओडारमा गएर नलुकाउँ, तर परमेश्वरको उपस्थितिलाई खोज्नको निम्ति ओडारबाट निस्कौँ। तब परमेश्वरले तपाईँ र मलाई पनि त्यो अभिषेक इम्पार्ट गर्ने त्यो असाइनमेन्ट तपाईँ र मलाई दिनुहुन्छ। फेरि पनि यो भिडियो मार्फत तपाईँहरूलाई सबैलाई आशिष पुगेको छ भन्ने विश्वास गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। जय मसीह।